के छ आज कार्यक्रम?
ठिक छ, अब हामी यसो गर्मी छल्नको लागि
कहाँ पुग्ने? कहाँ पुग्ने?
अब सगरमाथातिरै पुग्नु पर्ला, अन्नपूर्ण बेस क्याम्पसम्म।
ल साथीहरू, म पनि अब बसेँ है।
आइफोन छ भने चार्जर मिल्छ आइफोन। यो एसी खाएर जाने कि बाहिरकै हावा खाने?
हामी यात्रामा सुरु गरिसक्यौँ है। कसैलाई केही नहोस्, राम्रै होस् है।
तिम्रो घर त्यहीँ पर होइन र तिमीलाई मैले चिनेको छैन। अब ट्र्याकबाट हिँड्नुपर्छ यहाँ त फेरि गाडी लड्ने। दुईवटा हातै समाउनु पर्ने भयो यसरी स्टेरिङ। हावा कस्तो लो देखाएको फेरि।
ए हातले नखानु नमार्न।
पार्क एन्ड सप भने जस्तो।
यो भूमिमा 8 वर्ष अगाडि, 8 वर्षभन्दा बढी भयो होला, 10 वर्ष भयो होला। 10 वर्ष अगाडि यो भूमिमा त्यति बेला यो बाटो पनि थिएन, नयाँ बाटो पनि थिएन। यो हिलै हिलोमा कुल्चिँदै यहाँ आउँदा भर्खर मात्र यहाँ डोजर लगाएर सम्याउने काम भएको थियो। त्यो समयमा आइपुग्दाखेरि यो भूमिमा उभिएर मलाई लागेको थियो यहाँ भगवान भोलेनाथ त्यति बेलै विराजमान हुनुहुन्थ्यो। यहाँ त यो पछि विग्रह मात्रै राखिएको छ। भगवानको स्वरूप निरञ्जन निराकार, त्यो स्वरूपमा भगवान बस्नु भएको छ। साक्षात भोलेनाथको यहाँ भएको छ, बाबा शम्भुनाथ बस्नु भएको छ।
साथीहरू, हामी अहिले यो हाम्रो पोखराको उम्लीकोट शिवालयमा छौँ है।
र भूमिलाई परिकल्पना गरेर यस्तो बनाउँदै जुन परिकल्पना गरेर सुनाउनु भएको थियो त्यति बेला मैले त्यो बेला पनि भनेको थिएँ, यहाँ यति धेरै भक्तहरूको आगमन हुन्छ कि विश्वका व्यक्तिहरू आएर यहाँ नमन गर्ने, दण्डवत गर्ने भूमि बन्दछ भनेको।
बिहानैदेखि ठुलो भक्तजनहरूको भिड छ। हेर्नुहोस् यहाँ कति मान्छे छ। बिहानैदेखि भक्तजनहरूको ठुलो भिड देखिन्छ।
आज यो त अझै केही होइन, अझै मान्छे आउँछन्, अझै यहाँ भक्तहरूको आगमन हुन्छ।
यहाँ हाम्रो शिव पार्वतीलाई पनि देख्न सकिन्छ है अगाडि। ल हेर्नुहोस् हाम्रो नयाँ शिव पार्वती।
यो यस्तो पावन धरतीमा हामी आउन पायौँ, शुभारम्भदेखि जोडिन पाएका छौँ। पुम्दीकोटको भूमि मलाई मेरो घर जस्तो लाग्छ। यो ठाउँमा बार बार आइरहन मन लाग्छ, आउन पाइनँ भने फोन गरेर सोधिरहन मन लाग्छ। यो त्यस्तो भूमि हो। र गएको फागुन मासमा महाशिवरात्रिको पर्वको अवसरमा श्रीमद् भागवत कथा र शिव महिमाको दिव्य चर्चा हामीले यहाँ गर्ने अवसर प्राप्त गर्यौँ। बाबा भोलेनाथले कृपा गर्नुभएको छ। यहाँ जसले ध्यान गर्नुहुन्छ नि, त्यो ध्यान गर्ने व्यक्तिलाई
कस्तो लागिरहेछ सर?
धेरै राम्रो छ, सोचेभन्दा राम्रो।
यहाँ 0 डिग्रीको जो ध्यान हुन्छ
कतिपटक आउनुभयो हजुर यहाँ?
मेरो यो दोस्रो पटक हो सर।
त्यो प्राप्त गर्ने स्थान छ है यो। त्यो ध्यान गर्ने व्यक्तिले मात्रै महसुस गर्न सक्छ। यहाँ त्यो प्रकारको भाइब्रेसन छ। र बाबा भोलेनाथको कृपा हजुरहरू सबैप्रति यसै गरी शम्भुनाथको चरणमा स्थान प्राप्त गर्नुहोस्।
यसलाई मैले एडभेन्चर ट्रेकिङ प्लस धार्मिक हिसाबले पनि लिएको छु।
भगवानले सधैँ हजुरहरूलाई भक्ति मार्गमा अगाडि बढ्ने प्रेरणा दिनुहोस्। भजनको प्रेम हुम्लादेखि आएर यहाँ भजन स्वागत गर्नुभएको छ, दुलेगौडादेखि आएर यहाँ स्वागत गर्नुभएको छ। यहाँ पुम्दीकोटवासी, पोखरावासी सबै आउनुहुन्छ। देखिरहेको छु धेरै भक्तहरू बाहिरबाट पनि आउनु भएको छ, सबैलाई स्वागत छ। यो ठाउँको प्रचार यहाँबाट गएपछि हजुरहरूले पनि गर्नुहोस्, अरू भक्तहरूलाई पनि लिएर आउनुहोस्। यो ठाउँको खुब महिमा वर्णन गर्नुहोला। पावन क्षेत्र। अस्ति म स्याङ्जा जाँदै नवग्रह मन्दिरको दर्शन गर्न जाँदै गर्दा पुम्दीकोटको महादेव कहाँसम्म देखिनुहुन्छ भनेर हेरिरहेँ क्या म। जबसम्म स्याङ्जा टेकियो तबसम्म देखिँदो रहेछ। कस्तो दिव्य स्थानमा बाबा भोलेनाथ बस्नु भएको रहेछ। म गदगद भएँ र फर्केर आउँदा पनि बाबा भोलेनाथलाई हेर्दै हेर्दै म तल झरेँ। हिजै आउने कार्यक्रम थियो, हिजो वर्षाको कारणले आउनु, आज कोटीहरू विश्राम दिन छ, आज 31 गते विश्राम गर्दै भोलि हामी यहाँबाट प्रस्थान गर्दैछौँ। हजुरहरू पनि यहाँ राधिका फाउन्डेसन लगायत 3D television team सबै पाल्नु भएको छ। सम्भव भए राधिका फाउन्डेसन पनि आउनुहोला। पुम्दीकोट परिवारलाई त म बोलाउँछु नै, नै गर्छु। अगाडि मेरो आवाज सुन्दै हुनुहुन्छ, हजुरहरू पनि पाल्नुहोला र यो भूमिको महिमा जान्नुहुन्छ, गर्दै जानुहोला। नेपाल आमाले धेरै यस्ता सन्तानहरू जन्माउनु भएको रहेछ जसले यो ठाउँलाई चिनाउनलाई यति ठुलो कर्म गर्नुभयो। बुवा लगायत सम्पूर्ण पुम्दीकोट परिवारलाई म नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
लगेर फालिदिने होला कि छोरालाई सबै। अनि
छोरालाई होइन, आफैले हो, नाम मात्रै हो। मिस्टर सिद्धान्त।
ल मिस्टर खड्का आउनुभयो। अब 4जनाको 5जनाको सिस्टम। हिजो खड्का भने थर चाहिँ नपरे है,
होइन, उहाँले नभन्नुभयो।
सही आउँदैछ त बस्नु हरिसक्यो।
तुलाधार निर्माण तथा व्यवस्थापन कार्यमा सहभागी बने।
माग्नुहोस् वर माग्नुहोस्
वर त मेरो छोराछोरी सबैलाई आशीर्वाद दिनुहोस्।
ल, आशीर्वाद दिनुहोस्।
बाहिर छोरो पोर्चुगल गएको, जय होस्, छोरो पोर्चुगल गएको कार्ड बनेको छैन, त्यति बन्नुहोस् भन्ने मेरो आशीर्वाद शिवसित छ।
शिव भगवान्ले आशीर्वाद दिनु पर्यो। खै पार्वती खै त
पार्वती।
कहाँ जानु भयो? कैलाश पर्वत। सर नमस्कार,
नमस्कार हजुर,
हजुर कतिपटक आउनुभयो यो मन्दिरमा?
म यो पहिलोचोटि हो भगवान् शिवजीको चाहिँ यो पुम्दीकोटमा यहाँ आएर एकदमै मन आनन्दित भयो, प्रफुल्लित भएको छ। सबैजना भक्तजनहरूलाई एकचोटि अवश्य आउनै पर्ने ठाउँ रहेछ भन्ने भन्न चाहन्छु। हस्, धन्यवाद।
सम्पूर्ण भक्तजनहरूमा म मेरो पुम्दीकोट खोप विकास समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आजको यो कार्यक्रममा सरिक भई उपस्थित भई शोभा
मिस्टर सर
राधिका माता सहित
तपाईँ कतिपटक आउनुभयो यहाँ?
मेरो तेस्रोचोटि
लगायत सम्पूर्ण उपस्थित
कस्तो लागिरहेछ
रमाइलो छ।
जनहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
यो मन्दिरको विषयमा केही बोलिदिनुहोस्।
जुन तलबाट हाम्रो हेर्ने सोच छ त्यो यहाँ माथि आउँदा चाहिँ प्राकृतिक रूपमा फरक छ। त्यो मान्छेको जमघट भिड।
माथि आउनु गर्दा तलबाट
ठुलो महत्त्व छ। तपाईँहरू सबैजना आउनु होला। ल निम्तो छ तपाईँहरू सबैजनालाई। पुदिमकोट चाहिँ भ्रमण गरौँ, सपरिवार रमाइलो गरौँ।
धेरै धेरै धन्यवाद। राधिका माताजी जहाँ जहाँ जानुहुन्छ जुन कृपाले आज पुम्दीकोट यो स्थान थपिएको छ, फेरि पनि म मुरी मुरी धन्यवाद दिँदै सम्झिँदै सम्पूर्ण उपस्थित भक्तजनहरू, आमा समूह, भजन मण्डली सम्पूर्णमा हृदयदेखि धन्यवाद दिँदै विशेष गरिका हामीदाबाट यति टाढाबाट पनि यहाँहरू पुम्दीकोटमा आएर राधिका माताजीको स्वागतमा सरिक भइदिनु भएकोमा यहाँहरूप्रति म विशेष धन्यवाद टक्र्याउँदै र हाम्रा पुम्दीकोटका भजन मण्डलीहरू सम्पूर्ण भक्तजनहरूलाई हृदयदेखि हार्दिक अभिवादन र सम्मान गर्दै आजको छोटो कार्यक्रम यहीँ समापन भएको।
मन्दिरभित्र यस्तो छ है। शिवालय मन्दिरको भित्रपट्टि यस्तो देखिन्छ। बन्दैछ, अझ यहाँ कामहरू हुँदैछ। पुम्दीकोट शिवालयको यो उत्तरपट्टिको पछाडिपट्टिको भाग हो। यसमा ठुलो डमरू छ। डमरू हेर्नुहोस् कति ठुलो छ। यस्तो डमरू अहिलेसम्म देखेको पनि थिइनँ। यो डमरू चाहिँ बजाउन शिवले बाहेक कसैले पनि सक्दैन जस्तो लाग्छ। यहाँबाट पोखराको बस्ती देखिन्छ। यहाँ यतापट्टि छ यो फेवाताल। यो फेवाताल देख्नुभयो। त्यसपछि यो भाग चाहिँ स्पेसल पोखराको बजार हो अहिले देखिराखेको।
कालिका मन्दिरमा गएको थियो नि।
ल हेर्नु, शिवलाई यताबाट पनि हेरौँ हामीले, देखिन्छ होला होइन। नेपालको सबैभन्दा ठुलो शिवको मूर्ति यही नै हो। यहाँभन्दा ठुलो मूर्ति अहिलेसम्म मैले देखेको पनि छैन। यो नेपालकै सबैभन्दा ठुलो, सायद एसियामै हुनसक्छ है, अन्तको त मैले देखेको छैन। नेपालको चाहिँ सबैभन्दा ठुलो शिवको मूर्ति।
थोरै यतापट्टि खोँचबाट माथि राख्यो।
खतरा बनाएको छ यार, खत्रै बनाएको छ।
त्यो पनि घुम्ती उकालो हो, पुरै घुम्ती यसै हो।
हो तर होइन यो यतिको छैन सर।
यतिको त छैन तर घुम्तीमा छ।
जति पार्टी खुवायो त्यति बढ्ने त हो नि।
पोलिमर पनि
होइन भयो
पाक्नु पऱ्यो अब।
दिदी कति बेच्नुहुन्छ एक दिनमा मकै?
एक दिनमा छैन भाइ, छैन, त्यही 20-25
20-25
20-25 वटा कि कति
यति नै हो।
20-25-वटा घोगा?
हजुर,
होइन होला।
उहाँहरू जस्तो आउनुभयो भने त छिटो हुन्छ नि।
कति लिनुहुन्छ एउटाको?
एउटाको 50 होला।
एकछिन है।
के हो यहाँ?
भनेको थियो। अब म पनि भनिदिन्छु मिलाएर गर, अहिलेसम्म ड्यु गर, बरु त्यसलाई Rescheduling गर्न लाऊ भनेर म भनिदिन्छु, पठाइदिन्छु भन्न भ्याएपछि।
हजुर हजुर भाइ, how are you?
के उनीहरूको नि जान्छन् पहिला उ गराए, अब तिनीहरूलाई नि अवतरण गराउन गाह्रो छ कि।
होइन जगदीश होइन, म निश्चल सुवेदी बोले हो। नमस्ते, कता हो? छोडेर भोलि फर्किँदैन, बाह्रै के गर्छ होला।
हटेन के अरे सर है? होइन कि कसैलाई पनि सबलाई खोल्छ कि जस्तो लाग्छ।
ए हुन्छ हुन्छ, होइन हाम्रो अफिसको
कसको?
दुर्गा प्रसाद त्यही उत्तम बाजेकोमा।
आरम्भदेखि जोडिन पाएका छौँ। पुण्यकोटको भूमि दर्शन प्राप्त गर्यौँ। बाबा भोलेनाथले कृपा गर्नुभएको छ। यहाँ जसले ध्यान गर्नुहुन्छ नि, त्यो ध्यान।
भयो।
कस्तो लागिरहेछ?
एकदम रमाइलो भइरहेछ। सर्ट ट्रिप, रमाइलो ट्रिप। आन्तरिक पर्यटनलाई प्रवर्धन गरौँ होइन।
बिन्दुवासिनी तपाईँ पहिलोपटक देख्छु तपाईँलाई आज।
बिन्दुवासिनी चाहिँ मेरो दर्शन चाहिँ तेस्रोचोटि हो।
ए तेस्रो पटक हो, तेस्रो चोटि हो।
तेस्रोचोटिमा अब फेरि यो तिसौँचोटि हुन चाँडोभन्दा चाँडो तिसौँचोटि पुऱ्याउन पाइयोस्, पाइरहन पाइयोस्।
हजुर,
यो चाहिँ यो बाटो हुँदै अब हामी चाहिँ मुस्ताङ जाने बाटो राम्रो छ, धार्मिक महत्त्वको स्थल, आन्तरिक सँगसँगै बाह्य पर्यटनको पनि एकदम भिडभाड आज फेरि शनिबारको दिन।
कस्तो लाग्यो पोखरा? पोखरा कस्तो लाग्यो?
तपाईँहरू सबैको, तपाईँ तथा तपाईँको परिवारको चाहिँ जय होस्, स्वस्थ रहौँ, खुसी रहौँ।